हामी नेपालीहरू धेरै जात छन्, धेरै वर्ग वर्ण धेरै छौँ क्या हामी। त्यो भएको भएर यो हुनु राम्रो हो र यसलाई एक आपसमा कल्चरली, एक हिसाबमा कल्चरली सबै चिज राम्रो हिसाबले चाहिँ म चाहिँ राम्रो भन्छु। तर यसलाई नराम्रो रूपले लगिरह भएर मात्र यसलाई चाहिँ एक हिसाबले चाहिँ अब एउटा एसोसिएसन जस्तो, एउटा फेसन एसोसिएसन जस्तो एउटा चाहिँ टिमले चाहिँ यसलाई चाहिँ प्रपर वेले चाहिँ होइन लग्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
र मेरो विचारले यस्ता किसिमका पेजेन्टहरूले अहिले एकदमै यङ्स्टरहरूलाई इम्पावर गर्न, वुमनलाई इम्पावर गर्न हेल्प गरेको छ जस्तो मलाई लाग्छ। त्यही कारणले म त एकदम पोजिटिभ लिन्छु। र जुन अब नेगेटिभ वेमा आएकाहरू छन्, उनीहरू आउँछन्, एकचोटि गर्छन् र आफै विलिन भएर जान्छन् कि त्यो कारणले गर्दा त्यसमा हामीले आत्तिनुपर्छ जस्तो चाहिँ लाग्दैन।
मलाई लाग्छ अलि धेरै नै छ होइन, कमसेकम लिमिट भनेको सर्टेन। अब एज अ मिस नेपाल भयो नि, मिस नेपाल भनेर चाहिँ अरूले गर्दाखेरि चाहिँ मिस नेपालको प्लेटफर्म चाहिँ अलिकति तल डाउन नै भएको जस्तो छ क्या अहिले चाहिँ, अहिलेको कन्डिसनमा चाहिँ। अब हामीले नै हेर्नुपर्दा पनि अब हामी पनि पेजेन्ट गरेर आयौँ नि त एउटा, त्यही भएर हामी पनि मिस नेपाल अब पेजेन्ट त ठिक छ, एउटा दुइटा कुनै राम्रो सिचुएसनमा ठिकै छ, अलिक योभन्दा धेरै भइसक्यो नि त, धेरै भएको कारणले चाहिँ यो हुनुभन्दा नहुनु नै बेटर हो।
मेरो विचारमा चाहिँ राम्रै हो, तर अहिले चाहिँ चाहिने भन्दा धेरै भइरहेको छ होइन। तर भए पनि यसले के गर्छ भने जो चाहिँ आफूमा भएको अब हुन्छ नि मान्छेहरूलाई कतिमा यस्तो आफूमा के छ भन्ने ट्यालेन्ट थाहा हुँदैन कि मान्छेलाई, यस्तो पेजेन्टमा गइसकेपछि चाहिँ एकदमै कन्फिडेन्स बिल्डअप हुन्छ, त्यसपछि मान्छे अगाडि बढ्न सक्छ। म आफै पनि एउटा पेजेन्टमा गएर आएको हो होइन। पहिला चाहिँ म एकदमै ब्याकवर्ड थिएँ कि, तर यो पेजेन्टमा गएपछि चाहिँ आफ्नो कन्फिडेन्स बिल्डअप हुने भएकोले चाहिँ मलाई चाहिँ राम्रै लाग्छ।
मलाई चाहिँ अब यस्तो यो लोकल प्याजेन्टहरू हुनुपर्छ जस्तो लाग्छ, किनभने अब मिस नेपालको एउटा सर्टेन क्राइटेरिया छ, लाइक एज बार पनि अहिले आएर चाहिँ लाइक 23सम्म मात्रै पार्टिसिपेट गर्न पाउने यस्तो छ होइन। अरू प्याजेन्टहरूले चाहिँ अब अरू त्यो मिस नेपालमा डिरेक्टली पार्टिसिपेट गर्न नसक्नेहरूलाई चाहिँ अलिकति प्रोत्साहन मिल्छ अब आफ्नो प्रतिभा देखाउन, अनि बिस्तारै बिस्तारै स्टेप वाइज अब के राम्रो गर्न सक्छन् जस्तो लाग्छ। मलाई चाहिँ लोकल प्याजेन्टहरू हुनुपर्छ जस्तो लाग्छ।
मेरो विचारमा त पेजेन्टहरू हुनु एकदमै राम्रो हो होइन। अब आफ्नो क्वालिटीहरू, आफ्नो कन्फिडेन्स लेभल सबै बढ्छ मान्छेमा, अनि त्यहाँबाट तपाईँको पिआरहरूदेखि लिएर तपाईँको सबै अब अपर्च्युनिटिजहरू पनि खुल्छ होइन। अनि त्यहाँबाट बिस्तारै स्टार्ट हुने हो जस्तो लाग्छ। त्यही भएर मेरो विचारमा त राम्रै हो त्यो।
मेरो विचारमा हुनुपर्छ, किनभने उनीहरूले पनि आफ्नो प्रतिभा देखाउन पाउँछ होइन। अनि मिस नेपाल मात्र, अब मिस नेपालमा मात्र गयो भने त त्यसमा अब एज बार हुन्छ, हाइट बार हुन्छ, सबैजनाले आफ्नो प्रतिभा देखाउन पाउँदैन, त्यसमा जान सक्दैन होइन। आफ्नो आफ्नो कल्चरहरूलाई पनि त अब त्यति नै दिनु पऱ्यो नि त होइन। अनि त्यही भएर चाहिँ मेरो विचारमा हुनु राम्रो नै हो।
अनि यो चाहिँ खास हुनुपर्ने नै हो। पहिलाको हिसाबमा तपाईँको एकदम अहिले बढी पनि भइरहेछ होइन। तर कुन हिसाबले राम्रो भनौँ र नराम्रो भनौँ भन्ने भन्न चाहन्छु भने म चाहिँ होइन, जसले पनि एउटा चाहिँ गरिरहेछ, एउटा जसमा तपाईँले एउटा विनर भयो, त्यो विनर हुने बित्तिकै उसले अर्गनाइज गरेर आउँछ, त्यो चाहिँ एकदम नराम्रो भइरहेछ यो फिल्डमा चाहिँ होइन। तर त्यो अलिकति यहाँ जानेर बुझेर गर्नेहरूले चाहिँ जस्तो यो फिल्डमा चाहिँ आउनु राम्रो पनि हो, एउटा कन्फिडेन्ट बिल्डअप गर्नको लागि होइन। माइकको अगाडि बोल्ने, क्यामेराको अगाडि बोल्ने, पहिला हाम्रो फिल्डमा त्यो बेला थिएन, केही पनि थिएन होइन। क्यामेरा अगाडि केही बोल्न सकिरहेको थिएनौँ। अहिले जस्तो अहिलेको बच्चाहरू हेर्नुहोस् तपाईँको होइन, मलाई नहेर्नुहोस् त अरू बच्चालाई हेर्नुहोस् कति बोलिरहेछ, उनीहरू कन्फिडेन्ट कतिको बढिरहेछ होइन, त्यही नै रिजल्ट देखाइरहेछ।
प्याजेन्टहरू आएको भनेको त ठिक हो, मलाई चाहिँ यसलाई म रङ भन्दिनँ, किनभने म आफै पनि 2012को मिस तामाङ। जति प्याजेन्ट आए पनि, जति जे आए पनि एन्ड पोइन्ट र मेन इम्पोर्टेन्ट कुरा चाहिँ के भने हामी सबैजना नेपाली सन्तान। सो नेपाली सन्तानले कोहीले के गर्ला, कोहीले के गर्ला, तर समग्रमा त सबैजनाले के त्यो गोल के हो त प्याजेन्टहरूको भन्दाखेरि चाहिँ आफ्नो पर्सनल डेभलपमेन्ट, अपर्च्युनिटीहरूलाई क्रिएट गर्ने कुरा हो। सो त्यो कारणले यो कुराहरू भनेको मलाई ठिक लाग्छ, त्यति नराम्रो लाग्दैन।